नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। यदि तपाईहरुले प्राविधिक सहायक पाँचौं तहको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि रहेको छ। यो सङ्घमा चाहिँ सोधेको चाहिँ क्वेसन हो। 3 महिना 10 गते चाहिँ 2083 3 महिना 10 गते सोधेको क्वेसन चाहिँ लिएर उपस्थित भएका छौँ र यसभन्दा अघिको भिडियोमा 1 देखि 25 सम्म क्वेसनको बारेमा चर्चा गरिसकेका छौँ। आज चाहिँ बाँकी रहेको 26 देखि 50 सम्म क्वेसन यस भिडियोमा चाहिँ गर्नेछौँ। र अब स्टार्ट गरौँ क्वेसन नम्बर 26बाट। यो चाहिँ यसभन्दा अघिको भिडियोमा अपलोड गरिदिएछु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, जसको लिङ्क म कमेन्ट बक्समा पनि दिइहाल्नेछु। र अब क्वेसन नम्बर 26बाट स्टार्ट गरौँ। क्वेसन नम्बर 26, क्वेसन नम्बर यहाँ 26 छ। क्वेसन नम्बर 26मा रहेको छ, चालु 16औं आवधिक योजनामा 5 वर्ष वा सोभन्दा माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखिएको छ? चालु 16औं आवधिक योजनामा 5 वर्ष वा सोभन्दा माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखिएको छ? जसको सही उत्तर रहेको छ 95% राखेको छ। कति प्रतिशत? 95%। यो 16औं चाहिँ योजना चाहिँ कहिलेदेखि स्टार्ट भएको छ त? 81-82 देखि लिएर 85-86 सम्म, 81-82 देखि लिएर 85-86 सम्म राखेको छ। अनि कति चाहिँ पुर्याउने लक्ष्य 85-86 सम्म राखेको छ भने 95% सम्म। अर्को रहेछ क्वेसन नम्बर 27। क्वेसन नम्बर 27मा रहेछ, सामुदायिक विद्यालयका छात्रालाई निःशुल्क चाहिँ सेनेटरी प्याड वितरण कार्यक्रम कहिलेदेखि देशभर सुरु भएको हो? समुदाय विद्यालयका छात्रालाई निःशुल्क सेनेटरी प्याड वितरण कार्यक्रम कहिलेदेखि देशभर सुरु भएको हो? जसको चाहिँ सही उत्तर रहेछ बी 2076-77 देखि सुरु भएको हो। क्वेसन नम्बर 28, क्वेसन नम्बर 28मा चाहिँ रहेको छ, क्वेसन नम्बर 28मा रहेछ, सामुदायिक सिकाइ केन्द्र सञ्चालन अनुदानका लागि वार्षिक रूपमा सरकारले प्रति केन्द्र कति रुपियाँ दिने व्यवस्था छ? सामुदायिक सिकाइ केन्द्र सञ्चालन अनुदानका लागि वार्षिक रूपमा सरकारले प्रति केन्द्र कति रुपियाँ दिने व्यवस्था छ? जसको चाहिँ सही उत्तर रहेछ बी 3 लाख चाहिँ प्रति चाहिँ समुदाय सिकाइ केन्द्रलाई सञ्चालन गर्नका लागि नेपाल सरकारले अनुदान 3 लाख दिन्छन्। क्वेसन नम्बर 29मा रहेछ, विद्यालय शिक्षा क्षेत्र योजनाले कक्षा 10 सम्मको टिकाउ दर रिटेन्सन रेट 2088 सम्म कति पुर्याउने लक्ष्य राखेको छ? कति पुर्याउने लक्ष्य राखेको छ? कति कक्षाको? कक्षा 10को। विद्यालय शिक्षा क्षेत्र योजना कहिलेदेखि कहिलेसम्म रहेको छ त? 79 देखि लिएर कतिसम्म? 88 सम्म रहेको छ। यो 10 वर्षीय योजना चाहिँ तयार पारेको हो, जसको चाहिँ 85% टिकाउ दर चाहिँ 85% राखेको छ। अर्को रहेछ क्वेसन नम्बर 30। क्वेसन नम्बर 30मा रहेको छ, विद्यालयले लागू गर्ने पाठ्यक्रम र पाठ्य पुस्तकको स्वीकृति कसले गर्ने कानुनी व्यवस्था छ? नेपाल सरकारले भन्ने कुरा, नेपाल सरकार यसको सही उत्तर हुन्छन्। विद्यालयले लागू गर्नुपर्ने पाठ्यक्रम र पाठ्य पुस्तकको स्वीकृति चाहिँ नेपाल सरकारले स्वीकृति गर्ने चाहिँ कानुनी व्यवस्था रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 31मा रहेको छ, विक्रम सम्वत 2052 सालमा विज्ञापनबाट स्थायी नियुक्ति भएका शिक्षकको उमेर हदका कारण अवकाश हुँदा निवृत्त भ्रमण नपाउने अवस्था सिर्जना भए यदि निजले अस्थायी सेवा गरेको रहेछ भने निवृत्त भ्रमण परियोजनाको लागि अधिकतम कति वर्षसम्मको स्थायी सेवा अवधि जोड्न सक्ने अवस्था शिक्षा ऐन 2028मा गरिएको छ? जसको चाहिँ सही उत्तर रहेको छ 7 वर्ष। 7 वर्ष जोडेर चाहिँ दिने गरे चाहिँ व्यवस्था गरिएको छ। क्वेसन नम्बर 32मा रहेको छ, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार अनुगमन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अनुगमन समितिको अध्यक्ष को हुने व्यवस्था छ? जसको सही उत्तर छ बी सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव हुने व्यवस्था छन्। अर्को तर लागौँ, यो चाहिँ 2077 6 को महिना 19 गते आएको अनिवार्य तथा निःशुल्क शिक्षा ऐन। अर्को रहेछ क्वेसन नम्बर 33। क्वेसन नम्बर 33 मा जाउँ। क्वेसन नम्बर 33 मा रहेको छ 500 देखि 800 सम्म विद्यार्थी सङ्ख्या भएका निजी लगानी विद्यालयले कति प्रतिशत विद्यार्थीहरूलाई निःशुल्क शिक्षाको लागि स्थान आरक्षण गर्नुपर्छ भन्ने कुरा। 500 देखि 800 सम्म विद्यार्थी सङ्ख्या भएको निजी लगानीका विद्यालयले कति प्रतिशत विद्यार्थीलाई निःशुल्क शिक्षाको लागि स्थान आरक्षण गर्नुपर्छ भनेको छ। जसको सही उत्तर रहेको छ बी 12, जसको चाहिँ 12% चाहिँ रहेको छ। 12% चाहिँ आरक्षण गर्नुपर्ने व्यवस्था रहेको छ। क्वेसन नम्बर 34 मा रहेको छ शिक्षकलाई बढुवा गर्ने परियोजनाका लागि शैक्षिक योग्यता बापत शिक्षकलाई बढुवा गर्ने परियोजनाका लागि शैक्षिक योग्यता बापत बढी कति अङ्क प्रदान गरिन्छन् भन्ने कुरा 20, तालिमबाट 10 अनि शैक्षिक योग्यताबाट शैक्षिक ज्येष्ठ नागरिकको योग्यताबाट 35 अनि कार्य सम्पादन मूल्याङ्कनबाट 35 गरेर 100 टोटल 100 अङ्क हुन्छन् भन्ने कुरा। शैक्षिक योग्यताबाट कति रहेको छ? 20 रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 35, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको कार्यक्षेत्रभित्र तलका मध्ये कुन पर्दैन? अब स्थानीय सरकार सञ्चालन ऐन 6 को महिना 29 गते नेपाल सरकारले पारित गर्यो। अब जसभित्र कतिवटा शिक्षा सम्बन्धी अधिकार रहेको छ भने 23वटा अधिकार रहेको छ। अब 23वटा भित्र कुन चाहिँ पर्दैन भनेको छ। विद्यालयको नक्साङ्कन पनि पर्छ, समुदाय विद्यालयको कर्मचारीको दरबन्दी मिलान पनि पर्छ, विद्यालयको नामकरण पनि पर्छ, शिक्षक सेवा आयोगको तालिम र सञ्चालन चाहिँ पर्दैन। अर्को रहेछ क्वेसन नम्बर 36 मा रहेको छ बाजबराह तीर्थस्थल कुन जिल्लामा पर्दछ? बाजबराह तीर्थस्थल कुन जिल्लामा पर्दछ? जसको चाहिँ सही उत्तर रहेको छ बी रोल्पा, रोल्पा जिल्लामा चाहिँ पर्छ। अर्को रहेछ क्वेसन नम्बर 37। क्वेसन नम्बर 37 मा चाहिँ रहेको छ दीर्घकालीन सोच 2100ले तय गरेको समृद्ध र सुख मूलभूत तत्त्वलाई आत्मसात गर्दै सोह्रौं आवधिक योजनाले के को सोच राखेको छ भन्ने कुरा। सोच चाहिँ के हो सोह्रौं योजनाको? सुशासन, सामाजिक न्याय र समृद्धि चाहिँ यसको चाहिँ 10वटा क्षेत्र छन्, सामाजिक न्यायको 10वटा छन् र यसको चाहिँ 20वटा समृद्धिको रहेको छ। क्वेसन नम्बर 38 मा सरी क्वेसन नम्बर 38 मा रहेछ नेपालका अन्तिम किराँती राजा को हुन्? नेपालका अन्तिम किराँती राजा को हुन् भनेको सुरुको राजा एलम्बर हुन् अनि अन्तिम राजा चाहिँ गस्ती हुन्। सुरुको राजा एलम्बर र अन्तिम चाहिँ गस्ती। अर्को रहेछ क्वेसन नम्बर 39, सिमसार दिवस कहिले मनाइन्छन्? सिमसार दिवस कहिले मनाइन्छन्? फेब्रुअरी 2 को चाहिँ सिमसार दिवस मनाइन्छन्। अर्को रहेछ क्वेसन नम्बर 40। क्वेसन नम्बर 40 मा रहेको छ रेमिटान्समा आधारित अर्थतन्त्रको दीर्घकालीन जोखिमको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छन्? रेमिटान्समा आधारित अर्थतन्त्रको दीर्घकालीन जोखिमको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छ? जसको सही उत्तर रहेको छ उत्पादन र उत्पादकत्वको कम हुनु। उत्पादन र उत्पादकत्वको कम हुनु चाहिँ यो चाहिँ दीर्घकालीन चाहिँ के रहेको छ? जोखिम र कुरा रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 41 मा विद्युत विच्छेदको सिद्धान्त कसले पत्ता लगाएका थिए? विद्युत विच्छेदको सिद्धान्त कसले पत्ता लगाएका थिए? माइकल फाराडेले पत्ता लगाएका थिए। अर्को रहेछ क्वेसन नम्बर 42, कुन भिटामिनको कमीले गर्दा मानव शरीरमा लागेको घाउ निको नहुने अवस्था आउँछ? कुन भिटामिनको कमीले घाउ चाहिँ निको नहुने अवस्था आउँछ? भिटामिन सी को कमीले हुन्छन्। अर्को रहेछ क्वेसन नम्बर 43, नेपालको राष्ट्रिय झण्डामा तलका कुन कुन रङको प्रयोग गरिएको छ? नेपालको राष्ट्रिय झण्डामा तल कुन कुन रङको प्रयोग गरिएको छ? जसको चाहिँ सही उत्तर रहेको छ डी सिमरिक, गाढा निलो र सेतो। सिमरिक, गाढा निलो र सेतोको प्रयोग गरिएको छ। क्वेसन नम्बर 44, प्रत्येक सरकारी कार्यालयमा सबैले देख्ने गरी सार्वजनिक वडापत्र राख्नुपर्ने व्यवस्था कुन कानुनमा रहेको छ? भनेको सुशासन व्यवस्था तथा सञ्चालन ऐनमा चाहिँ रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 45। क्वेसन नम्बर 45मा रहेको छ तलका मध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको युरोपेली युनियनको सदस्य राष्ट्र चाहिँ को हुन् भने कुन चाहिँ देश हो जसको जनसङ्ख्या धेरै छ युरोपियन युनियन चाहिँ सङ्घको? जसको चाहिँ सही उत्तर रहेछ डी जर्मनी। जर्मनी चाहिँ हो। र सबभन्दा क्षेत्रफलमा ठुलो सोध्यो भने फ्रान्स हो, तर जनसङ्ख्यामा चाहिँ के हो? जर्मनी हो। क्वेसन नम्बर 46, नेपालले कहिलेसम्म अति कम विकसित मुलुक LDC स्तरोन्नति हुने लक्ष्य राखेको छ? सन् 2026सम्म, सन् 2026सम्म राखेको छ। क्वेसन नम्बर 47, निजामती सेवा ऐन 2049 अनुसार रापा अङ्क प्रथम श्रेणीको लागि खुला प्रतियोगिताद्वारा पदपूर्ति गर्न कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ? जसको सही उत्तर रहेछ ए 40%। अर्को रहेछ क्वेसन नम्बर 48। 48मा चाहिँ रहेको छ कुनै कर्मचारी पूर्व स्वीकृति नलिई बराबर कार्यालयमा अनुपस्थिति रहेमा के सजाय हुने व्यवस्था छ? जसको सही उत्तर रहेको छ 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोका गर्ने चाहिँ व्यवस्था छ। क्वेसन नम्बर 49, निजामती सेवा ऐन 2049मा व्यवस्था भएको कर्मचारीले पालना गर्नुपर्ने अन्य आचरण अन्तर्गत रहेको आचरण तलका मध्ये कुन हो? जसको सही उत्तर रहेछ बी सबैप्रति शिष्ट व्यवहार गर्नुपर्ने, सबैप्रति शिष्ट व्यवहार गर्नुपर्ने चाहिँ हो। र लास्ट क्वेसन रहेछ 50, अभिलेखहरू कार्यालयमा सिर्जना भएदेखि नष्ट नगरेसम्म निरन्तर सञ्चालन गर्ने कार्यलाई के भन्छन्? अभिलेख कार्यालयमा सिर्जना भएदेखि नष्ट नगरेसम्म निरन्तर सञ्चालन गर्ने कार्यलाई के भन्छन्? अभिलेख व्यवस्थापन भनिन्छ। र यो चाहिँ 50वटा क्वेसन भयो। यसभन्दा अघिको भिडियोमा 1 देखि 25 सम्म हेर्नुभएको छैन भने त्यो चाहिँ युट्युब च्यानलमा मेरो गएर हेर्न सक्नुहुनेछ। र फेरि अर्को भिडियोमा पास्ट क्वेसनहरू र धेरै इम्पोर्टेन्ट क्वेसनहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि जय हो, जय नेपाल।